नेपालमा उपभोक्ताको अधिकार संरक्षणको कानूनी प्रावधान भए पनि कार्यान्वयन पक्ष निकै कमजोर छ। उपभोक्ता अधिकार संरक्षणको जिम्मेवारी स्थानीय तहको छ, तर स्थानीय सरकार यसबारेमा निष्क्रिय बन्दा उपभोक्ता ठगिने गरेका छन्। चाडपर्वको समयमा उपभोक्तामाथिको ठगी थप चरम अवस्थामा पुग्ने गरेको छ। स्थानीय तहले आफ्नो जिम्मेवारी अनुसार प्रभावकारी अनुगमन, सचेतना अभियान तथा उपभोक्ताको गुनासो पारदर्शी रूपमा समाधान गर्न विशेष प्रणाली लागू गर्न आवश्यक छ। एक रिपोर्ट।
नेपालमा उपभोक्ताको अधिकार सुनिश्चित गर्ने कानुनी व्यवस्था भए पनि व्यवहारमा ती अधिकार संरक्षण गर्नेतर्फ राज्यका जिम्मेवार निकायहरू खासै सक्रिय देखिँदैनन्। देशभरका सहर, गाउँ र राजमार्गहरूमा पसल, होटल तथा सेवा प्रदायक संस्थाहरूले उपभोक्तालाई ठग्नु सामान्य जस्तै बनिसकेको छ। म्याद सकिएका सामान किन्न उपभोक्ता बाध्य छन्। दैनिक उपभोग्य वस्तु अत्यधिक मूल्यमा खरिद गर्नु परेको छ। विकल्प नहुँदा राजमार्गका होटलहरूमा यात्रुहरूले एक छाक खानका लागि समेत अस्वाभाविक मूल्य तिर्न बाध्य छन्। साथै गुणस्तरहीन खानेकुराको अनुगमन गर्ने संयन्त्र निष्क्रिय छ। दशैं, तिहार लगायत विशेष चाडपर्वहरूमा मूल्यवृद्धि, नक्कली वस्तु तथा कालोबजारीले चरम रूप लिने गरेको देखिन्छ। चाडपर्वको समयमा उपभोक्ताको ढाड सेक्ने प्रवृत्तिले व्यापकता पाएको छ। राज्यको प्रमुख दायित्व भनेकै नागरिकको जीवन सहज बनाउनु हो, तर त्यस्तो देखिँदैन। यस्ता गतिविधिमा रोक लगाउन पर्ने प्रमुख जिम्मेवारी सरकारको हो, तर सरकारको काम वर्षमा एक दुई पटक फोटो खिचाउने शैलीको अनुगमन अभियानमा मात्र सीमित छ। चाडपर्वको समयमा केही पसल वा व्यवसायीलाई कारवाही गरिएको देखाएर सरकार जनतालाई झुक्क्याउने गर्छ, तर उपभोक्ताले प्रत्यक्ष लाभ महसुस हुने गरी केही सुधार हुन सकेको छैन। नेपालको संविधान र उपभोक्ता संरक्षण ऐन 2075 अनुसार बजार अनुगमन र उपभोक्ता हित संरक्षणको मुख्य जिम्मेवारी स्थानीय तहको हो, तर अधिकांश स्थानीय तह यो जिम्मेवारीबाट पन्छिएको देखिन्छ। कतै आवश्यक जनशक्ति छैन, कतै बजेट छैन भने कतै राजनैतिक इच्छा शक्ति नै अभाव छ। यस्तो अवस्थामा उपभोक्ताहरू कमजोर र व्यवसायीहरूको मनपरी हुने अवस्था सिर्जना भएको छ। अब स्थानीय तह अर्थात् जनताको घर आँगनको सरकारले उपभोक्ता संरक्षण र बजार अनुगमनका लागि स्थायी संयन्त्र निर्माण गरी सुधारका उपायहरू अवलम्बन गर्न आवश्यक छ, जसमा प्रशासन, प्रहरी, नागरिक समाज, सञ्चारकर्मी, उपभोक्ता प्रतिनिधि लगायतको सहभागिता अनिवार्य हुनुपर्छ। बजार अनुगमनमा खटिने कर्मचारीहरूलाई म्याद, गुणस्तर, मूल्य र नापतौल जाँच गर्ने प्राविधिक तालिम दिइनुपर्छ। अनुगमन केवल चाडपर्वको मुखमा मात्र होइन, नियमित र अघोषित रूपमा हुनु आवश्यक छ, जसले व्यापारीहरूमा अनुशासन र डर दुवै उत्पन्न गर्छ र कालोबजारी गर्ने हिम्मत गर्दैनन्। स्थानीय तहमा उपभोक्ताले गुनासो गर्न सक्ने सजिलो संयन्त्र निर्माण आजको मुख्य आवश्यकता हो। फोन, मोबाइल एप वा वेबसाइट जस्ता माध्यमबाट उजुरी गर्न, ट्र्याक गर्न र समाधानको अवस्था थाहा पाउन सकिने पारदर्शी व्यवस्था आवश्यक छ। दोषी पाइएका व्यापारी वा होटलमाथि कारवाही गर्दा त्यसलाई सार्वजनिक गर्नुपर्छ, जसले अरूलाई कालोबजारी नगर्न सजग गराउँछ। उपभोक्ता स्वयं पनि सचेत हुन आवश्यक छ। सामानको म्याद हेरेर किनमेल गर्ने, बिल माग्ने, ठगिएको महसुस गर्दा उजुरी गर्ने चेतना अभिवृद्धिका कार्यक्रमहरू स्थानीय तहले सञ्चालन गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।